नमस्कार, आँखीजालको 757औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा घट्ट सुधार गर्दा हुने फाइदा र स्वयम्भू संरक्षणमा स्थानीय बासिन्दाको प्रयास देखाउँछौं।
प्लास्टिक झोला नियमन तथा नियन्त्रण निर्देशिका 2068 अनुसार बितेका 2 महिनादेखि 20 माइक्रोनभन्दा कम मोटाइका प्लास्टिक झोला प्रयोग गर्न पाइँदैन। तपाईले आयात गरेको, उत्पादन गरेको, बेचेको वा बोकेको झोला यो मापदण्डभन्दा कम भएमा जुनसुकै बेला तपाई कारवाहीमा पर्न सक्नुहुन्छ। त्यसैले प्लास्टिक झोला प्रयोग गर्दा सधैँ विचार पुर्याउनुहोस्। सकेसम्म प्लास्टिकको कुनै पनि झोला प्रयोग नगरौं। वातावरण संरक्षणमा सहयोग गरौं।
शान्तिको कामना गर्न मानिस आउने स्वयम्भू क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ। केही अघिसम्म यो क्षेत्र निकै भीडभाड थियो, तर अहिले स्वयम्भूले रूप फेरेको छ। स्थानीय बासिन्दाको प्रयासमा यो क्षेत्रमा संरक्षणका कामहरू भएका छन्। यसका लागि उनीहरूले आफ्नो जग्गा जमिन समेत उपलब्ध गराएका छन्, वन जोगाएका छन् र खुला क्षेत्रको उपयोग गर्दै यसको व्यवस्थापन गरिरहेका छन्। अहिले स्वयम्भू क्षेत्र कस्तो भएको छ त? हेरौं शोभा मानन्धरको यो रिपोर्टमा।
काठमाडौँमा सड़क सुधार गर्न स्थानीय मानिसहरूले सहयोग नगरेको कुरा नगर विकास समितिले पटक पटक दोहोर्याउँदै आएको छ। तर स्वयम्भू क्षेत्रमा भने सरकारी निकाय सड़क विभाग आफैले स्थानीय बासिन्दाको सड़क सुधार योजनामा सहयोग गरेन। यहाँ यही विषयमा छलफल भइरहेको छ। स्वयम्भू क्षेत्रको सुधार गर्न बनेको स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिको बैठक हरेक शनिबार यसरी नै बस्छ र आएका समस्यामा छलफल गर्छ। आजको अर्को विषय समितिले राखेको वनपालेलाई प्रहरीले समाएको सम्बन्धमा छ। समितिले यो क्षेत्रको वन जोगाउन आफ्नै खर्चमा वन हेरालु राखेको छ। यो क्षेत्रमा स्थानीय बासिन्दाले हरेक वर्ष वृक्षारोपण गर्छन्। त्यही वन जोगाउन उनीहरूले 4 जना वन हेरालु राखेका छन्।
काठमाडौँभित्र परेको यो वन भएको हुनाले यो वन चाहिँ मासेर गयो। त्यो मासेर गएको हुनाले हामीले चाहिँ गभर्मेन्टलाई अनुरोध गरे, यो चाहिँ कि धार्मिक वन भनेर महासमितिलाई दिनु पर्यो या गभर्मेन्टले यसको चाहिँ अलिक बढी चाहिँ सुरक्षा दिनु पर्यो भन्दाखेरि उहाँहरूले अध्ययन गरेर यो महासमितिले चाहिँ गर्न सक्छ भन्ने कुरा भएको हुनाले हामीले नै सरकारबाट जिम्मेवारी दिए, धार्मिक वनको रूपमा हामीले हस्तान्तरण गरिदिए। सोहीदेखि चाहिँ हस्तान्तरण गरिलिएदेखि हामीले चाहिँ वर्षको 400-500 वटा रुख रोपेर यसको चाहिँ 4 जना वनपालेहरू राखेर यसको संरक्षण गरिरहेको छ।
बितेका 18 वर्षदेखि स्वयम्भू क्षेत्रमा सुधारको काम गरिरहेका स्थानीय बासिन्दाहरू कसैले पनि यो काम गरे बापत पारिश्रमिक लिँदैनन्।
स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमिति भनेर यसलाई चाहिँ यो 24वटा संस्थालाई यस अन्तर्गत राखेर अम्ब्रेला अर्गनाइजेसनको रूपमा यसलाई हामीले दर्ता गराएर काम गरेर आइराखेका छौँ। र यसरी काम एउटै छातामुनि सब काम गर्न पाउँदाखेरि धेरै राम्रो भएको छ।
स्वयम्भू वरिपरिका खुला क्षेत्रमा भोज खाने चलन छ। धेरै मानिसहरूलाई एकैचोटि भोज खुवाउन यस्ता क्षेत्र अनिवार्य रूपमा चाहिन्छ। काठमाडौँका मानन्दरहरूले यस्तो भोज खुवाउने चलन लिच्छवीकालदेखि नै सुरु भएको हो। अचेल त पढाइमा राम्रा विद्यार्थीलाई सम्मान गर्न समेत यही खुला क्षेत्रको उपयोग गरिँदै आएको छ। राम्रो पढ्नेलाई सम्मान गर्ने मात्रै होइन, शिक्षाकी देवी सरस्वतीको मन्दिर पनि यही क्षेत्रमा छ।
जहाँ शैक्षिक सम्बत सुरु हुनुभन्दा अघि फागुन महिनाभरि अभिभावकहरूले आफ्ना नानीहरूको राम्रो पढाइका लागि सरस्वतीको पूजा गर्छन्। नानीहरूको स्वास्थ्य लाभको कामना गर्दै नजिकको अर्को हारती मन्दिरमा स्थानीय भाषामा छ्या ह्याकेगु भनिने पूजा गरिसकेपछि भोज खान्छन्।
स्वयम्भू पुरा गर्यो भने हारती मातामा पूजा गर्ने कम्पलसरी छ। कसैले भाका गरेर, कसैले चाहिने आफ्नो काम सफल होस् भनेर, कसैले चाहिने मेरो रोग हरण होस् भनेर त्यस्तो किसिमले भाकला गरेर पूजा गर्न आउने गर्छ। त्यसो भने भिड छ। अब यो दुवैले बुद्धिस्ट र हिन्दू दुवैले मान्छन्।
यस्ता परम्पराका लागि चाहिने ठाउँको संरक्षण गर्न नै स्थानीय बासिन्दा अघि सरेका हुन्।
करिब करिब 13-14 साल भइसक्यो। अक्सर गरी चाहिँ भोज चाहिँ यहीँ गर्छु। कहिलेकाहीँ चाहिँ त्यस्तै अप्ठ्यारो परेको बेलामा हाम्रो ब्रह्मतल तलनीमा गर्छ हामीले।
त्यो भोज खान आएर बस्नेहरूलाई हामीले चाहिँ सुविधाहरू जस्तै पानीको व्यवस्था, यहाँ बस्ने चाहिँ ठाउँहरू हामीले महासमितिले व्यवस्था गरिआएको छ।
त्यसलाई अलि अर्गनाइजेसन ठुलो गर्न खोज्यौँ र अब त्यो ठुलो भोज गर्नु पर्यो भने त ठुलो ठाउँ चाहियो। ठुलो ठाउँको लागि हामीले भुइँखेलमा पनि ट्राई गरेका थियौँ, त्यहाँ धुलो उड्ने त्यो प्रब्लम थियो र नेचुरल हिस्ट्री म्युजियमले यो कन्जर्भ गरेर राखेको यति एरिया भइदिएको कारणले हामी यहाँ आउनु पाएको।
पहिला र अहिले चाहिँ धेरै नै फरक भयो, यहाँ सुविधा भएको छ। यस्तो ठाउँ ठाउँमा यस्तो चाहिँ पार्टी पौवाहरू बनाएको छ।
पहिला त यस्तो थिएन, यहाँ यस्तो चलपल पनि त्यति राम्रो थिएन, यति मान्छे आउनु पनि थिएन। अहिले धेरै मान्छे आउनु थालिसक्यो। अहिले यहाँ कहाँ बस्ने ठाउँ छैन। अहिले पहिला हामी जहाँ पनि बसेर खान सकिन्थ्यो भने अहिले एक महिना अगाडिदेखि त्यहाँ त्यो ठाउँको लागि रिजर्भ गर्नुपर्ने भइसकेको छ।
पानी यहाँ धेरै गाह्रो छ, माथि परेको हुनाले, धेरै माथि प्लेन लेभलभन्दा धेरै माथि भएको हुनाले यहाँ पानी आउँदैन। हामीले 4-5वटा चाहिँ यो पम्पहरू राखेर हामीले पम्प गरेर माथि पानी पठाउने गर्नुपर्छ, गरिरहेका छौँ। त्यसै हामीले पनि एउटा सानो चाहिँ त्यहाँ इनार यतातिर जग्गा किनेर त्यहाँबाट पनि पानी आउँछ, त्यो पनि हामीले जम्मा गरेर पम्प गरेर यहाँ माथि पानी चाहिँ त्यो गरिरहेका छौँ।
खुला ठाउँको व्यवस्थापनसँगै यहाँ आउने मानिसको सजिलोका लागि सडक चौडा बनाइएको छ। स्थानीयवासीको सहयोगले गर्दा नै उनीहरूको यो काम सम्भव भएको हो। बाटो चौडा भएपछि आवत जावतमा सजिलो भयो। मानिसहरूले यसको महत्व बुझे र आफै बाटोका लागि जग्गा छोड्न तयार भए।
पहिलेभन्दा यहाँ चाहिँ बाटो चाहिँ चौडा भएको छ, धेरै चौडा भएको छ। धेरै पहिले सानो थियो, एउटा बस आउँदाखेरि 30, 40, 50 जना बोकेर आउँछ, त्यो टुरिस्ट बसहरू यस्तो विभिन्न आउँछ। त्यसकारण अब उनीहरूको लागि पनि भनेर अनि हामीले यो बाटो अलिकति बढी नै गऱ्यौँ, किन भन्दाखेरि त्यो पार्किङ चाहिँ तलैसम्म गर्न सकिन्छ अहिले, डोर माने एक रो चाहिँ तलैसम्म पार्किङ गर्न सकिन्छ। त्यसकारण पार्किङको प्रब्लम पनि यस किसिमले अहिले छैन। बाटो बनाएर ठुलो भएको हुनाले हामीले पिच पनि गऱ्यौँ र त्यस्तै मर्मत पनि गरिराखेकै छौँ।
हामी स्थानीय व्यक्ति भएको हुनाले अब यहाँको समस्या, यहाँको के गर्नुपर्ने हो, यहाँको परम्पराहरूलाई के गर्नुपर्छ भन्ने कुरा बुझेर हामीले चाहिँ काम गरिरहेछ। अनि त्यसको अलावा हामी पुरातत्व विभागलाई पनि समन्वय गरेर उहाँहरूको स्वीकृति लिएर यहाँ आवश्यकताहरू पूर्वाधार हामीले मर्मत सम्भार गर्ने गरिरहेको छ।
यहाँ भएका दुर्घटनाबाट पाठ सिकेर स्थानीय बासिन्दाले यो काम गरिरहेका छन्। केही समय अघि स्वयम्भूको प्रतापपुर मन्दिरमा लागेको आगो निभाउन परेको अप्ठ्यारोका कारण समेत उनीहरू यो क्षेत्रको सुधारमा निरन्तर लागिरहेका छन्।
अनि अपर जस्तो कि अहिले प्रतापपुर भट्कियो होइन, प्रतापपुर भट्किँदाखेरि हामीले सरकारसँग अनुरोध गऱ्यौँ। अनि सरकारले भन्यो ल अरू अरू सानोतिनो खर्च तपाईँहरूले गर्नुहोस्, पूजा गर्दाखेरि नै पनि खर्च लाग्छ, एउटा गर्छ र सुरु सुरुमा त्यो भट्काउँदाखेरि पनि पैसा लाग्ने त्यो तपाईँहरू गर्नुहोस् भनेर हामीले भट्काउने एउटा 5-7 लाख, 5-7 10 लाखको हामी गर्छौँ, अरू अब बनाउने चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। यसरी सरकारसँग पनि हामीले सम्पर्क राखेर सल्लाह गरेर हामी चाहिँ त्यो गरिरहेका छौँ।
स्वयम्भू महासमितिले यो क्षेत्रमा भएका सम्पदाहरूको जीर्णोद्धार समेत गरिरहेको छ।
अहिले पनि हामीले अजिमा हार्टे अजिमाको मन्दिरमा अब जस्तो पहिले काठको थियो त्यो मकिराखेको छ, त्यसलाई अब हामीले फेरेर त्यसमा चाँदीले मोडेर त्यो खम्बाहरू अहिले धमाधम रिप्लेस गर्दैछौँ। त्यो टिक झ्याल, आँखी झ्यालहरू चाहिँ काठको थियो, अब हामीले त्यो तामाको राखेर त्यसमा सुनको मोलमा लगाएर त्यो गरिरहेछौँ।
स्वयम्भूमा भएको यो काम देखेर भुइँखेलका मानिसहरू समेत आफ्नो क्षेत्रको विकास र व्यवस्थापनमा लागेका छन्।
यो चौरको उद्देश्य नै फुटबल खेल्नको लागि नै भनेर चाहिँ राखेको हो। खाली ठाउँहरू यस्तै हो, भव्य तव्य अब प्रकोपको समयमा चाहिँ सुरक्षित बन्नको लागि पनि आवश्यक भयो। अर्को कुरो यहाँका चाहिँ अब बच्चादेखि लिएर वृद्धसम्मलाई पनि यसो भनौँ न आराम लिने खेल्ने थलोको रूपमा पनि स्वास्थ्यको लागि पनि आवश्यकता भएको कारणले चाहिँ खुला हुनुपर्छ भन्ने लाग्छ।
पहिला पहिलाको घरहरू अलिकति सानो हुन्छ, सबै मान्छेहरू नअट्ने भएर यो ठाउँमा चाहिँ ठुलो खुल्ला भएको र सबैलाई थाहा हुने भएर यो ठाउँमा चाहिँ प्रयोग गरेर भोज खुवाउने चलन छ।
यो 12 वर्ष समेत मेला गर्ने थलो हो। यसमा यसै पनि त यो ऐतिहासिक चिज भयो हैन। अब त्यसमध्ये पनि अब अहिले यो बालाजु पूर्णिमादेखि लिएर बालाजु पूर्णिमा चाहिँ तिमाली जात्रा भनेर यहाँ आउँछन् र हामीले पहिले यो सडकमै आउँथ्यो। अब अहिले एउटा चाहिँ म्युजिसियनहरूलाई चाहिँ हामीले यो चौरमा राखेर चाहिँ व्यवस्थित ढङ्गले उहाँहरूलाई चौरमा चाहिँ ठाउँ दिइसकेपछि यहाँ झैझगडा भन्ने हुने चाहिँ कम भएको छ। हामीले प्याकेज रूपमा चाहिँ हामीले यो पार्क बनाउँछु भन्ने चाहिँ लागेको छ।
अहिले संरक्षणका काम भइरहेको यो क्षेत्रको विगत भने यस्तो थिएन। सरकारी बेवास्ताकै कारण यहाँ भएका पोखरीहरू मासिए। पोखरी भएका ठाउँमा घर बने र मानिसहरू ओहोर दोहोर गर्न थाले।
खुला ठाउँ त essential component of the society हो। सोसाइटीको लागि खुला ठाउँ नभइकन हुँदै हुँदैन। तर अनफर्चुनेट कुरो के त भन्दाखेरि म सानो छँदाखेरि देखिया होइन पोखरीहरू होइन खुला ठाउँहरू तिनीहरू जम्मै घरै घरले भरिसकेका छ। It is unfortunate. कसरी भयो भन्ने कुरो यो अब स्टेटको इरेस्पोन्सिबिलिटी भन्छु म त्यसलाई होइन, नत्र पोखरीमा घर त बन्दैन होला।
आफ्नो ठाउँको संरक्षण आफै गर्नुपर्ने ठानी स्वयम्भू क्षेत्रका बासिन्दाहरू एकजुट भएका हुन्।
सोसाइटीले त रेस्पोन्सिबिलिटी लिनै पर्छ आफ्नै लागि होइन, अरूको लागि प्रिजर्भ गर्ने होइन, आफ्नै सोसाइटीको लागि आफ्नै फ्यामिलीको लागि प्रिजर्भ गर्ने हो।
स्थानीय बासिन्दाको यो काममा पुरातत्व विभाग र सरकारी निकायले पनि सहयोग गरेको छ, तर उनीहरूले चाहे जति सहयोग भने पाएका छैनन्। यो सुकुम्बासी बस्ती त्यसकै एउटा उदाहरण हो। स्थानीय बासिन्दाहरूले नचाहँदा नचाहँदै पनि यहाँ उनीहरू बसेका छन्, तर यसलाई हटाउन सरकार र राजनीतिक दलहरूले कुनै सहयोग गरेका छैनन्।
पहिला पहिला त उनीहरू आएर चाहिँ त्यो प्लास्टिकको चाहिँ यसो चाहिँ बार लगाएर बस्न थाले है। अब एक दुईजना आएर बस्यो, दुई चारजना आयो, त्यसपछि बिस्तारै बिस्तारै हुँदा हुँदा अहिले आएर चाहिँ उनीहरूले चाहिँ नि यो सुकुम्बासीको चाहिँ नि उनीहरूको त्यो अब त्यो ब्रिकको चाहिँ नि इँटाको अब त्यो ब्लकको सबै कुरो बनाएर आफ्नो आफ्नो किसिमको घर बनाएको छ। तर चाहिँ नि यो नेपाल सरकारको चाहिँ नि यो वन मन्त्रालय र यो चाहिँ युएनको चाहिँ नि यो विश्व सम्पदा सूचीभित्र नै पर्ने भएको भएर यहाँ बसोबास गर्ने मान्छेहरूलाई विभिन्न किसिमको चाहिँ समस्याहरू चाहिँ उनीहरूले गरेर हामीहरूले भोग्नु पर्यो। जस्तै उनीहरूको त्यहाँ अब पानीको चाहिँ व्यवस्था छैन, त्यहाँ कुनै चाहिँ नि शौचालयको कुनै किसिमको व्यवस्था छैन, त्यो जहाँ जहाँ मन लाग्यो बाटोमा जङ्गलमा छेउमा जहाँ जहाँ उनीहरूको त्यो सबै चाहिँ उ गर्ने गरेर भएको भएर चाहिँ नि हामीलाई चाहिँ यो जुन चाहिँ हामी यो सबै कुरा चाहिँ सफा गर्छौँ, राम्रो व्यवस्थित गर्छौँ भनेर लागेको कुरोमा पनि धेरै चाहिँ अडचनहरू आइपुगेको छ।
नेपालका केही प्रमुख पर्यटकीय स्थल मध्येमा पर्छ स्वयम्भूनाथको मन्दिर। विश्व सम्पदा सूचीमा परेपछि यहाँ आउने पर्यटकको संख्या पनि बढेको छ।
And I feel very lucky and privileged to come to such a unique and
यो निकै नै फरक र रोचक ठाउँमा आउन पाउँदा म आफूलाई निकै भाग्यमानी र आनन्दित महसुस गर्दैछु।
interesting place. It's a lovely open
हामीसँग यहाँ जस्तो आध्यात्मिक ठाउँहरू धेरै छैनन्, जुन ठाउँहरू आउन र घुम्न निकै उत्तम छन्।
place to come and visit. We don't have many spiritual places like this at home, so it has been a privilege and an honour to come and visit your temples and see your wonderful people and culture.
त्यसैले तपाईको मन्दिरहरू र यहाँका मानिसहरू, यहाँको संस्कृतिको अवलोकन गर्नु एक किसिमको रमाइलो र गौरवशाली अनुभूति हो।
यहाँ आउने पर्यटकबाट उठेको रकम नै यो क्षेत्रको विकासमा सहयोगी बनेको छ। काठमाडौँ शहरको गहिरो भाग भन्दा केही अग्लो ठाउँमा छ स्वयम्भू क्षेत्र। 38 हेक्टरमा फैलिएको यो क्षेत्र स्वास्थ्यका हिसाबले पनि महत्वपूर्ण छ। शरीर तन्दुरुस्त राख्न समेत मानिसहरू यहाँ आउँछन्।
यहाँ चाहिँ अब अहिले के भयो भने कसैको बिहा गर्यो भने स्वयम्भू पनि गर्न आउने भयो, तर धेरै कम छ।
धेरै कम छ, गर्न आउँछन्। र कोही कोही चाहिँ बिहान बिहान त आफ्नो स्वास्थ्यको लागि यो पहाड चढेर आउँछ, कोही ब्लड प्रेसर भयो, कोही सुगर भएको धेरै आउनु थाल्यो अहिले।
वनको चाहिँ संरक्षण पनि भयो, जङ्गल पनि अलि हरियाली भयो र यहाँ आउने पर्यटकहरूलाई र धर्मावलम्बीहरूलाई पनि यो चाहिँ एउटा स्वच्छ वातावरण, हावापानी लिने चाहिँ सास फेर्ने ठाउँ जस्तो देखियो।
घट्टमा गएर चामल मकै जस्ता खाद्यान्नबाट पिठो कुट्ने काम हामीले पुस्तौंदेखि गर्दै आएका छौं। तर त्यही पिठो कुट्ने घट्टबाट तेल पेल्ने, चिउरा कुट्ने, काठ चिर्ने र बिजुली समेत निकाल्न सकिने रहेछ। तर यसका लागि परम्परागत घट्टमा भने सुधार गर्नुपर्छ। धेरै फाइदा लिन सकिने यस्ता घट्ट कसरी सुधार गर्ने त? हेरौं गोकुल धोर्जे तामाङको सहयोगमा तयार पारेको रिपोर्ट, फेरे काठको मदानी हुन्छ सुविधा बढ्छ आमदानीको पुनः प्रसारण। घट्ट घुमाउनु काभ्रे मंगलटारका मिनबहादुर श्रेष्ठको पुस्तैनी पेसा हो। तर उनी बाबुबाजेले जस्तो काठको मदानी र काठकै डुड भएको घट्ट चलाउँदैनन्। पिठो मात्रै पिन्ने घट्टमा सुधार गरेपछि धान कुट्न समेत गाउँ बाहिर जानु परेको छैन। अनि राति त्यही घट्टबाट निकालेको बिजुलीले गाउँमा बत्ती बलेको छ। पहाडी भेगका साना खोलाको पानी ल्याएर घट्ट चलाउने नेपालको आफ्नै ज्ञान र आविष्कार हो। काठको डुडमा पानी ल्याएर काठकै मदानी घुमाउने र यही मदानीमा जोडिएको जाँतोले मकै, गहुँ, कोदो जस्ता अन्न पिस्ने हाम्रो पुरानो चलन हो। मिन बहादुर पनि पुर्खाले सिकाएको त्यही ज्ञानका आधारमा परिवार चलाइरहेका थिए। तर 4 वर्ष अगाडि उनले परम्परागत घट्टमा सुधार गरे। त्यसपछि उनलाई वर्षेनी जस्तो घट्टका सामान फेर्नुपर्ने झन्झट परेको छैन। काठका सामानका ठाउँमा फलामका सामानको घट्ट बनेपछि आम्दानी पनि बढेको छ। अहिले उनी पहिले भन्दा 2 गुणा छिटो अन्न पिस्ने गर्छन्। परम्परागत घट्टमा सुधार गरेपछि धान कुट्न, चिउरा कुट्न, काठ चिर्न र तोरी पेल्न समेत सम्भव भएको छ। त्यसबाहेक त्यसै खेर जाने रातिको समयमा बत्ती समेत बलेको छ। पुराना घट्ट दुई किसिमले सुधार गर्न सकिन्छ। एउटा छोटो मानी भएको घट्ट जसले पिस्ने मात्रै काम गर्छ। अर्को चाहिँ लामो मानी भएको घट्ट जसले पिस्ने मात्रै नभएर अरू थुप्रै काम गर्छ। खोलाबाट घट्ट भएको ठाउँसम्म पानी ल्याएपछि पानीलाई पाइपमा हालेर 40 देखि 45 डिग्रीको भिरालो पारी मदानीका पाताहरूमा ठोकाउनु पर्छ। भिरालोमा बेगसँग आएको पानीले मदानीलाई घुमाउँछ। मदानी घुम्दा यसमा जोडिएको चक्का घुम्छ। यही चक्कालाई फित्ताले आवश्यकता अनुसारको मेसिनमा जोडेपछि विभिन्न काम गर्न सकिन्छ। बिजुली निकाल्न चाहिँ यसलाई जेनेरेटरमा जोड्नुपर्छ। पानीको बलले जेनेरेटर घुमेपछि बिस्तारै भोल्टेज बढ्दै जान्छ र बिजुली बल्छ। एकपटक सुधार गरेको घट्टको मदानी 8 देखि 10 वर्ष टिक्छ अनि पाइप चाहिँ 100 वर्ष जति टिक्छ। पुरानो घट्ट सुधार गरेपछि मिनबहादुरलाई भ्याइ नभ्याइ छ। पिठो मात्र पिस्ने उनको पुरानो घट्टले अब धान समेत कुट्छ अनि त्यही घट्टबाट निस्केको बिजुलीले यहाँका 40 घरमा उज्यालो छाएको छ। अहिले यहाँका मानिसहरूलाई धान कुट्न टाढा जानु परेको छैन। अनि डिजेल मिलमा भन्दा सस्तोमा उनीहरूले धान कुट्न पाएका छन्। बिजुली निस्किएपछि 14 ठाउँमा कुखुरा पालन सुरु भएको छ। घरमै बसेर टिभी हेर्न पाइएको छ। विद्यार्थीले मट्टीतेलको मधुरो उज्यालोको सट्टा बिजुलीको उज्यालोमा पढ्न पाएका छन्। बिजुलीले घरका अरू काम गर्न समेत सजिलो भएको छ। मिनबहादुरले 4 वर्ष अगाडि गरेको 1.5 लाख खर्च बिस्तारै उठ्दैछ।
फाइदा त अब वास्तवमा त्यही हो, पैसा त्यही 1500-1600 पैसा महिनाको आउँछ, त्यही नै हो। उज्यालोमा बस्नु पाएको छ, त्यही नै हो।
डिजेलबाट चल्ने मिलका तुलनामा घट्ट सस्तो छ। यसमा पाथीको 1 रुपैयाँमा धान कुटाउन पाइन्छ। सुधारिएका पानी घट्टले काठका सामान बनाउने काम समेत गर्छ। गाउँमा सस्तोमा बिक्री हुने काठका सामान बनाएपछि रोजगारीको नयाँ बाटो खुलेको छ। अनि यसरी बनेका काठका सामानले उचित मूल्य पाउन थालेका छन्। त्यसबाहेक धादिङको यो घट्टले तेल पेल्ने र चिउरा कुट्ने काम समेत गर्छ। अब यहाँका मानिसहरूलाई तेल पेल्न र चिउरा कुटाउन दिनभरि हिँडेर अर्को गाउँमा जानु पर्दैन। बचेको समयमा उनीहरूले अन्य काम गर्न पाएका छन्। सुधारिएको घट्ट चलाउनेलाई मात्र होइन, बनाउनेलाई पनि फाइदा छ। बाबु बाजेका पालादेखि नै फलामको काम गर्ने बनेपाका श्यामप्रसाद नकर्मीले 10 वर्ष अगाडिदेखि सुधारिएको घट्ट बनाउन थाले। उनले अहिलेसम्म छोटो मानी भएको 1000 वटा र लामो मानी भएको 250 वटा भन्दा बढी घट्ट बनाइसके। यहाँ बनेका घट्ट सिन्धुली, दोलखा, धादिङ, रामेछाप, नुवाकोट आदि ठाउँमा पुगेका छन्।
अनि एउटा उखान छ नि, तपाईँले भन्नुपर्ने, अब हाँसेको कुरा हो, ठट्टा गर्ने कुरा, जुत्ता जम्मा गर्नु भनेको कुरा यही हो, ग्राहक जम्मा गर्नु, खुसी गर्ने हो।
बितेका 10 वर्षमा नेपालमा 6350वटा परम्परागत घट्टलाई सुधार गरिएको छ। यीमध्ये 5522वटामा पिसानीको काम मात्रै हुन्छ भने 827वटाले पिसानी बाहेक अरू काम पनि गर्छन्। पूर्वदेखि पश्चिमसम्मका 22वटा जिल्लाहरूका घट्ट सुधारका काम गरिएको छ। ग्रामीण प्रविधि केन्द्रका अनुसार घट्ट चलाउने 70% मानिसहरू गरिब, दलित, जनजाति तथा पिछडिएको वर्गका छन्। उनीहरू घट्ट सुधारमा आफै लगानी गर्न सक्दैनन्। त्यसैले यो काममा सहयोग गर्न सरकारले पिसानी मात्रै गर्ने घट्टलाई 12,000 रुपैयाँ, पिसानी बाहेक अन्य काम समेत गर्ने गरी घट्ट सुधार गरेमा 27,000 रुपैयाँ र बिजुली समेत निकाले प्रति किलोवाट 60,000 रुपैयाँ अनुदान दिने गरेको छ। घट्टमा सामान्य सुधारले स्थानीय मानिसहरूमा उद्यमशीलता बढेको छ। गाउँमै रोजगारी बढ्ने र पैसा कमाउने बाटो खुलेको छ। यसले पैसा लगानी गरी जोखिममा पर्दै रोजगारीका लागि विदेश जानु नपर्ने उदाहरण देखाइसकेको छ। खोला नालामा बगेर जाने पानीको उपयोग गर्दा गाउँ उज्यालो बन्ने मात्रै होइन, आम्दानी समेत बढेको छ। यस्तै ससाना र उपयोगी कामलाई अभियानको रूपमा सञ्चालन गर्न सके यसले गरिबी न्यूनीकरणमा महत्वपूर्ण भूमिका खेल्छ। यसरी गरिएको सुधारका कामले सबैलाई फाइदा नै हुन्छ। आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nephews@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। हस्त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।